बिचरा भुन्टीलाई आफ्नो बच्चा नबचेको भन्ने खबर सुनेपछि सहन नसकेर बिचरा भुन्टी पागल बनेकी छिन्। पागल भएकी श्रीमतीलाई माया प्रेम गरेर उपचार गर्नु त कता हो कता, अझ पागल खाना लैजान्छु भन्दै भूपेन्द्र र उसका भाइ भने ताम्सिरहेका छन्। र उता भुन्टीलाई त्यो अवस्थामा पुर्याउने को हो भन्ने कुरा पनि सारा भूपेन्द्रलाई थाहा छ। तर बहिनी र आमाको कुरा सुनेर आफ्नी श्रीमतीलाई यस्तो अवस्थामा माया र स्नेह र साथमै राखेर उपचार गर्नु त कता हो कता, पागल खाना लैजानलाई जबरजस्ती हातमा समाउँदै बच्चा केही पर राखेको छु त्यहाँसम्म हिँड भन्दै जबरजस्ती लिएर गइरहेका छन्। घरबाट जसो तसो निकाल्दै थिए, त्यतिकैमा भूपेन्द्रका साला जेठान अर्थात् टोकले र टोकलेको श्रीमती टुप्लुकै त्यहाँ आइपुग्छन्। उता गाउँमा पनि भुन्टीका बाह्र आमा भने आफ्नी छोरीको त्यो हालत भएको छ भन्ने कुरा थाहा पाएपछि गाउँभरि पैसा सापटी माग्दै हिँडिरहेका छन्। तर कसैले पैसा नदिए पनि एकजना आफ्नै भुन्टीका मितबाले भने केही पैसा दिएर पठाएका छन् र भुन्टीकी आमाले गएर मागेको थियो एकजना मान्छेलाई पैसा, तिनले चाहिँ पैसा दिएका थिए भने उसकी श्रीमती आएर ती सारा पैसा खोसेर लगेकी थिइन् र आँखाभरि आँसु बनाउँदै यस्तो अवस्थामा पनि छोरीलाई हेर्न जान नपाउने भए म सहरसम्म भनेर रोइरहेकी आमालाई एउटा जुक्ति आउँछ, आफूले लगाएको तिल्लरी बेचेर भए पनि आफ्नी छोरीलाई हेर्न जान्छु भनेर सोचिरहेका छन्। तर यता भूपेन्द्रको त्यो खालको व्यवहारले भने हामी सबै दर्शकहरूलाई सम्म निराश बनाएको छ।